यो रात मध्यरातमा चोर बाटोबाट आएको संविधान क्या, जुन संविधानलाई हामीले हिजोदेखि कालो संविधान भनेका छौँ क्या। नेपाली जनताको भावनासँग खेलबाड गरेर रातारात रूपमा र तथाकथित ढङ्गबाट हिन्दू अधिराज्य मासेर रातको बिचमा मध्यरातमा कुनै प्रभुलाई रिझाउने नाममा आएको यो कालो संविधान, यो कालो संविधानमा टेकेर यो संविधान त हामीले हिजो पनि भनेका छौँ, यो संविधान पूर्णतः खारेज हुनुपर्छ। मैले त्यो धारा मात्र होइन, संविधानै खारेज हुनुपर्छ। किनभने यो संविधानमा टेकेर यो संविधानको बाटोबाट हेर्नुहोस्, यहाँ प्रभु फेरिएलान् क्या। तपाईँ 10 लाखको कुरा शेरबहादुर देउवा जस्ता मान्छे पात्र बने, आज अर्को अर्को त यहाँ लाखौँ मान्छेलाई नागरिकता दिलाउने काममा चाहिँ केपी शर्मा ओली एउटा प्रतीत पात्रको रूपमा आएका थिए क्या। भोलि यही संविधान रहिरह्यो भने यहाँ कमल थापा आए पनि भोलि उत्कृष्ट संविधानको नाममा नागरिकता आउला, अथवा भोलि त्यसको नाममा अरू नयाँ पार्टीहरू जन्मेर आएछन् भने पनि तिनले पनि यही संविधान टेके भने यो गर्न सक्ने केही होइन। त्यसैले यो संविधान त मैले तपाईँ दफावार होइन, यसका दफा उपदफाबारे मलाई व्याख्या गर्नु छैन। मूलत यो 2072 को संविधान एक कालो संविधान हो। नेपाली जनताको आस्था र विश्वास भनेको राज संस्थासहितको हिन्दू अधिराज्य हो। त्यो नबनेसम्म नेपाली जनताको आस्था र विश्वासमाथि जुन किसिमको कुठाराघात भएको छ त्यो किमर्थ हाम्रो लागि स्वीकार्य छैन। यस्ता प्रतीत पात्रलाई जेल हालिन्छ, हाल्नुपर्छ, हालिन्छ। मैले छान्ने त मान्छे देखाएको छैन। म त भन्छु 72को संविधान खारेज गरेपछि नेपालमा राज संस्था आउँछ, राज संस्था ल्याइएपछि मात्र त्यही नै विकल्प हो। नागरिकतामा हामीलाई ठुलो सफलता मिल्यो, त्यही भएर हामी सरकारमा नगई हुँदैन। आजै मात्र केपी शर्मा ओलीले आफ्नो भजन मण्डलीको विस्तार गरेका छन्, 25 सदस्य भजन मण्डली बनाएका छन्। लगुन हो, सर्वोच्च अदालतले भोलि संसद बिउतायो भने यिनका लागि पछाडि पछाडि लाग्ने मान्छे पनि चाहिन्छ के। त्यसैले यस्ता मान्छेहरू लगेर हामीलाई केही पनि आपत्ति छैन। तिनका बाउका पुर्खाले बनाएको होइन के, हाम्रा रगत पसिनाले बनेको यो मुलुक हो। 2200-2400 राज्य एकीकरण बनेको आज आधुनिक नेपालको निर्माता भन्ने बडा महाराजलाई हामी सम्झन्छौँ। त्यसैले यस्ता गद्दारहरू, यसलाई हामीले बिहारी भन्दा कसैलाई टाउको दुख्छ कसैलाई केही हुन्छ भने ती बिहारीसँगै बगेर जाउन्, हामीलाई कुनै आपत्ति छैन। र बिहारीका मतियारहरूलाई पनि हामी यही कुरा भन्न चाहन्छौँ। बिहारमा जन्मेका बाउले भन्दा अगाडि नागरिकता लिएका यतिखेर राजेन्द्र महतो जो सहरी विकास तथा उप प्रधानमन्त्री छन्, तिनको यो अवस्थामा यतिखेर त्यो बिहारीको जुन शैली थियो, हामीले बिहारी भन्छौँ, यसमा उनलाई उप प्रधानमन्त्री भनेर म सम्मान गर्दिनँ। ती बिहारी जसले बाउको नाम नागरिकताभन्दा अगाडि उनले गरे र बाउको नागरिकता कसले शनाखत गरिदियो? र अहिले एउटा कुरा अचम्म कुरा हेर्नुहोस् है, यहाँ अर्को कुरा पनि अचम्मको कुरा के छ भन्दाखेरि राजेन्द्र महतो र उनका बाउको उमेरको अन्तर कति भन्दा 9 वर्ष। 9 वर्षको अन्तरमा छोरो जन्मियो। यिनलाई त गिनिज बुकको नाम पनि दिनुपर्ने। यो मूलत अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता टिकाउनको लागि तथाकथित ढङ्गबाट जसरी नेपाली जनताको भावनामाथि कुल्चिएर अरू कुनै बहुराष्ट्रिय रूपमा कसैको मनिच्छा सिद्धि प्राप्तको लागि भारतीय रूपमा विस्तारवादको एउटा पराकाष्ठको नमुनाको रूपमा नागरिकता सम्बन्धी अध्यादेश उनले प्रस्तुत गरेका थिए। त्यो नागरिकता सम्बन्धी अध्यादेश जो राष्ट्रपतिले आफूलाई स्ट्याम्पको रूपमा प्रस्तुत भएर उनले लागू गराएकी थिइन्, त्यो अध्यादेशलाई आज सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र उनको इजलासले 5वटाको संयुक्त इजलासले मान्य न्यायाधीशहरूको निर्णयले आज बदर भएको जुन अन्तरिम आदेश दिएर स्थगित भएको छ, यसका लागि सम्मानित सर्वोच्च अदालतप्रति फेरि एकपटक नेपाली जनताको सलाम भन्न चाहन्छौँ र उहाँहरूप्रति सम्पूर्ण माननीय न्यायाधीशहरूप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सर्वप्रथम त अर्को कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता टिकाउनका लागि फोहोरी रणनीति जुन किसिमका खेले र यसको पहिलो रूपमा उनले गरेका संवैधानिक कुप्रथाको रूपमा लिएर जुन विपक्षी दलहरूले संसदमा अहिले संसदको बहुमत हामीसँग छ भनेर सर्वोच्च अदालतमा मुद्दा परेको छ र उक्त मुद्दाको विषयमा सम्मानित सर्वोच्च अदालतमा अहिले मुद्दा विचाराधीन रहेकै अवस्थामा यतिखेर यस किसिमको कार्य भएर जुन सर्वोच्चले जुन किसिमको आँट गरेको छ, यसका लागि हामी सबैका तर्फबाट पनि सर्वोच्च अदालत धन्यवादको पात्र छ।
केपी शर्मा ओलीले ल्याएको नागरिकता अध्यादेश सर्वोच्च अदालतले खारेज गरेको छ र यो सम्बन्धमा आज कुराकानी गर्नको लागि हामीसँग धार्मिक तथा सामाजिक अभियन्ताहरू सागर थापा र अमर परियारजी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई यो कुराकानीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्ते, धन्यवाद।
नेपालको संविधान 2072लाई टेकेर ल्याइएको नागरिकता अध्यादेशको चौतर्फी विरोध भइरहेको थियो र सर्वोच्च अदालतमा मुद्दा पनि परेको थियो। आज अदालतले नागरिकता अध्यादेशलाई खारेज गरेको छ, यसलाई तपाईँ कसरी हेरिराख्नु भएको छ?
यो मूलत अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता टिकाउनको लागि तथाकथित ढङ्गबाट जसरी नेपाली जनताको भावनामाथि कुल्चिएर अरू कुनै बहुराष्ट्रिय रूपमा कसैको मनिच्छा सिद्धि प्राप्तको लागि भारतीय रूपमा विस्तारवादको एउटा पराकाष्ठको नमुनाको रूपमा नागरिकता सम्बन्धी अध्यादेश उनले प्रस्तुत गरेका थिए। त्यो नागरिकता सम्बन्धी अध्यादेश जो राष्ट्रपतिले आफूलाई स्ट्याम्पको रूपमा प्रस्तुत भएर उनले लागू गराएकी थिइन्। त्यो अध्यादेशलाई आज सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र उनको इजलासले 5वटाको संयुक्त इजलासले मान्य न्यायाधीशहरूको निर्णयले आज बदर भएको जुन अन्तरिम आदेश दिएर स्थगित भएको छ, यसका लागि सम्मानित सर्वोच्च अदालतप्रति फेरि एकपटक नेपाली जनताको सलाम भन्न चाहन्छौँ र उहाँहरूप्रति सम्पूर्ण माननीय न्यायाधीशहरूप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सर्वप्रथम त अर्को कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता टिकाउनका लागि फोहोरी रणनीति जुन किसिमका खेले र यसको पहिलो रूपमा उनले गरेका संवैधानिक कुप्रथाको रूपमा लिएर जुन विपक्षी दलहरूले संसदमा अहिले संसदको बहुमत हामीसँग छ भनेर सर्वोच्च अदालतमा मुद्दा परेको छ र उक्त मुद्दाको विषयमा सम्मानित सर्वोच्च अदालतमा अहिले मुद्दा विचाराधीन रहेकै अवस्थामा यतिखेर यस किसिमको कार्य भएर जुन सर्वोच्चले जुन किसिमको आँट गरेको छ, यसका लागि हामी सबैका तर्फबाट पनि सर्वोच्च अदालत धन्यवादको पात्र छ र प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा आजै उनले राजीनामा दिनुपर्छ। यदि उनीसँग सामान्य नैतिकता छ भने, किनकि उनले ल्याएको अध्यादेश फेल भएको छ, अब उनी हरेक चिजबाट फेल हुन्छन्, त्यो कुरा उनले मनन गर्नुपर्छ र प्रधानमन्त्रीले अब मार्ग प्रशस्तको लागि वा उनले नैतिक आधारमा पनि अब नागरिकता मैले यो गलत काम गरेँ भन्ने महसुस गरेर राजीनामा दिए भने उनको उचाइ रहला, होइन भने राम राम भन्न सकिन्छ, भिरबाट जाने गोरुलाई काँध थाप्न सकिँदैन, त्यही परिस्थिति उनीसँग उब्जिन सक्छ, यही भन्न चाहन्छु।
अमरजी,
आजको यो दिन चाहिँ नेपालीहरूको एकदमै ठुलो विजय भएको छ। जुन एउटा यो हुनै नसक्ने यो नागरिकता विभेद जुन ल्याइएको थियो, यो जुन खारिज भएको छ, यो हामी सबैको जित हो। यसलाई चाहिँ एकदम हामीले उत्साह उल्लासका साथ स्वागत गर्छौँ, किनभने यो हामीले हिजो घोर विरोध गरेका थियौँ, यो हुनै नहुने, किनभने यहाँ धेरै मान्छेलाई फाइदा पुगेको थियो। जस्तै रोहिङ्ग्याहरूले नागरिकता सजिलै पाउने भए, धेरै बङ्गालीहरूले पाउने भए, अनेक थरी मान्छेहरूले यहाँनिर चाहिँ नागरिकता पाएर नेपालको चाहिँ जुन एउटा यो स्वतन्त्र राष्ट्रलाई चाहिँ एउटा नराम्रो द्वन्द्वतिर लाने उहाँहरूको जुन रणनीति थियो, त्यो आज सर्वोच्च अदालतले जुन एउटा निर्णय दिएछ, एकदमै राम्रो र एकदमै यो हामी नेपालीहरूको चाहिँ एउटा जित भएको छ। यसमा अब हाम्रो जित भएको छ, किनभने यो एउटा हुनै नसक्ने कुराहरू यो चाहिँ धेरै अगाडिदेखि नै यो आइरहेको थियो, अहिले सिधै उनीहरूले ल्याएर छ, अहिले चाहिँ सिधै यो फेल भएको छ। यसलाई चाहिँ हामी नेपाली जनताहरूको चाहिँ यसको ठुलो जित भएको छ।
नागरिकता अध्यादेश ल्याउनुभन्दा अगाडि पनि धेरै अनागरिक मानिसहरूले नागरिकता पाइसकेको अवस्था भनिसकेपछि त यो नागरिकता अध्यादेश रहे पनि नरहे पनि नेपालमा आएर गैर नागरिकहरूले नागरिकता लिने सिलसिला त निरन्तर रहने नै देखिन्छ नि।
एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाइदिनु भयो। हेर्नुहोस्, अब कस्तो भने बिहारमा जन्मेका बाउले भन्दा अगाडि नागरिकता लिएका यतिखेर राजेन्द्र महतो जो सहरी विकास तथा उप प्रधानमन्त्री छन्, तिनको यो अवस्थामा यतिखेर त्यो बिहारीको जुन शैली थियो, हामीले बिहारी भन्छौँ, यसमा उनलाई उप प्रधानमन्त्री भनेर म सम्मान गर्दिनँ। ती बिहारी जसले बाउको नाम नागरिकताभन्दा अगाडि उनले गरे र बाउको नागरिकता कसले शनाखत गरिदियो? र अहिले एउटा कुरा अचम्म कुरा हेर्नुहोस् है, यहाँ अर्को कुरा पनि अचम्मको कुरा के छ भन्दाखेरि राजेन्द्र महतो र उनका बाउको उमेरको अन्तर कति भन्दा 9 वर्ष। 9 वर्षको अन्तरमा छोरो जन्मियो। यिनलाई त गिरिज बुकको नाम पनि दिनुपर्ने होइन। अब हामी नेपालीमा एउटा भनाइ छ क्या, एउटा अचम्मको एउटा
बुवाभन्दा 9 वर्ष अगाडि नै छोरा जन्म्यो भन्नु।
जन्मियो। अब एउटा कुरा के भने अचम्मको कुरा चाहिँ के रह्यो भने एउटा सामान्य भनाइमा पनि के छ भन्दाखेरि हामीले जे बुझिरहेका छौँ त्योभन्दा फरक चिज छ क्या। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई राष्ट्रघातीको रूपमा जुन अघि यहाँले भने जस्तै यो त एउटा प्रथा भने जस्तो योभन्दा अगाडि पनि जसरी शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उनले पनि नागरिकता विधेयकमा जुन किसिमले मेरो भाषामा भन्नुपर्दा आँख खाए क्या तिनले, त्यो आँख खाएकै आधारमा आज 10 लाखभन्दा बढी गैर नेपालीहरूले यहाँ नागरिकता पाएका छन्। त्यसको के हुने भन्ने अन्यलता छ। अब हुन त हेर्नुहोस्, एउटा 2036 सालको जन्मसङ्ग्रहमा गरेको कारणले गर्दा विगत सम्झ्यौँ भने हामीले राजावादीहरूलाई पनि कहीँ दोषारोपण गर्ने ठाउँ देखाउँछन्। तथापि के हो भने नागरिकताको समस्या अहिले यतिखेर आएर भनेको हुनाले यो नागरिकताले गर्दा भोलि अल्पसङ्ख्यकता पर्ने सम्भावना थियो। आज सम्मानित सर्वोच्च अदालतले जसरी बोर्णबहादुर कार्की र बालकृष्ण नेउपानेको रिटमा जुन रिट थियो त्यो रिटलाई आज अन्तरिम आदेश जारी गरेर नागरिकता अध्यादेशलाई स्थगित गर्ने जुन आदेश अन्तरिम आदेश जारी गरेको छ, त्यसैले पनि अब यी राजनीतिक दलहरू जसले दक्षिणलाई रिझाउनका लागि दक्षिणका नुन पानी खाएर जस्तो किसिमका भक्ति देखाएका थिए, एकपटक उनीलाई सोध्न बाध्य बनाएको छ।
राजेन्द्र महतो यतिखेर नेपालको नागरिकता समातेर उप प्रधानमन्त्री बनेको। राजेन्द्र महतोलाई नागरिकता दिँदाखेरि त वर्तमान समयको जस्तो नागरिकता अध्यादेश त ल्याइएको होइन।
हो
उनले नेपाली नागरिकता समातिसकेपछि र जननिर्वाचित भएर मन्त्रीसम्म पड्किसकेपछि उहाँलाई बिहारी भनेर सम्बोधन गर्न मिल्छ?
होइन, म अहिले पनि भन्छु, फेरि पनि उहाँ बिहारीलाई म फेरि यहाँ तपाईँकै संचारबाट फेरि एकपटक सञ्चारकर्मी मित्रहरूलाई के भन्न चाहन्छु भने उनले 2068 साल माघ 2 गते उनका विरुद्धमा अहिलेका प्रधानमन्त्रीका मानसपुत्रहरू जसरी मानसपुत्र भनेर मैले यतिखेर किन भनिरहेको छु भने जसरी उनका अहिले नजिक भएका निरूपाल, त्यसै गरी बस्नेतजी जो चर्चित हुनुहुन्छ होइन, अरू अरू पनि उहाँका पृष्ठभूमि होलान्, त्यस्ता व्यक्तिहरूले यो केसमा गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाउनु भयो। ज्ञापन पत्र बुझाइसकेपछि तत्कालीन गृह मन्त्रालयले यसबारेमा अनुसन्धान गर्यो र अनुसन्धान गरेर जिल्ला प्रशासन कार्यालय सर्लाहीलाई आवश्यक कारवाही गरेर भनेर पत्र लेखी पठायो, जुन राजेन्द्र महतो बिहारीका बारेमा। त्यसपछि त्यो कागज के भने राजनीतिक तरङ्गका कारणले त्यसमाथि छानबिन भएन। अब छानबिन नभइसकेपछि हेर्नुहोस् है, तिनका बाउका पुर्खाले बनाएको होइन के, हाम्रा रगत पसिनाले बनेको यो मुलुक हो। 2200 2400 राज्य एकीकरण बनेको आज आधुनिक नेपालको निर्माता भन्ने बडा महाराजलाई हामी सम्झन्छौँ। त्यसैले यस्ता गद्दारहरू, यसलाई हामीले बिहारी भन्दा कसैलाई टाउको दुख्छ कसैलाई के हुन्छ भने ती बिहारीसँगै बगेर जाउन्, हामीलाई कुनै आपत्ति छैन। र बिहारीका मतियारहरूलाई पनि हामी यही कुरा भन्न चाहन्छौँ।
सागरजी, मैले सोधेको चाहिँ तपाईँलाई अझ प्रश्नलाई क्लियर पारौँ। राजेन्द्र महतोलाई नेपालको नागरिकता दिने जुन व्यवस्था या जुन शक्ति या जुन राजनीतिक अभ्यास छ नि, त्यो अभ्यासको विरुद्धमा नगएर एउटा व्यक्तिले नागरिकता समात्यो भनेर त्यसको विरुद्धमा मात्र हामीले बोलिराख्दाखेरि समस्या जरैदेखि उखेलेर जान्छ।
एकदमै नागरिकता सम्बन्धी ऐन 2028 को व्यवस्था अनुसार उनले नागरिकता चाहिँ के भनेर लिए भने नक्कली नागरिकता लिएको भनेर मैले अघि पनि भने यहाँहरूलाई, अघि नै मैले भन्दा पनि के भने भने तत्कालीन एमालेको विद्यार्थी सङ्गठन अथवा युवा सङ्घले गएर गृह मन्त्रालयमा ज्ञापन पत्र बुझायो। 2068 साल माघ 2 गते ज्ञापन पत्र बुझाएपछि तर गृह मन्त्रालयले आन्तरिक छानबिन गरेपछि यसमा दोषी करारनामा देखिएपछि मैले भने समष्टिगत रूपमा यी सबै चिजहरू बदर हुने क्रममा तर सुरुवात त थियो नि, त्यसै कारणले त्यो ऐनमा टेकेर धेरै मान्छेको नागरिकता बदर भएको घटनाहरू हामीले सुनेका छौँ, देखेका पनि छौँ। अब नक्कली भयो कि भएन, नक्कली कारवाही हुने कि नहुने आदि इत्यादिको निर्णय गर्ने कुरा हेर्नुहोस्, त्यो 10 लाखको भविष्य नै अन्यलमा छ आज, त्यसमध्येका एकाध मान्छेको नागरिकता बदर भएको छ। अब आज यहाँ यतिखेर राजनीतिक नियुक्तिमा आएका व्यक्तिहरूका कतिपय नागरिकताहरूको धेरै किसिमका प्रश्न उठेको छ। यहाँले प्रश्नमा उठाउनु भए जस्तै नागरिकताले हिजोको नागरिकता त खारेज हुनुपर्छ नै, हामीले हिजो पनि उठाउँदै आएको पनि आज पनि उठाइरहेका छौँ। तर त्योभन्दा ठुलो एक कदम अगाडि गएर जुन विघटित आफैले विघटन गरेर आफैले हत्या गरेको संसदमा विचाराधीन रहेको जुन नागरिकता सम्बन्धी विधेयक थियो त्यो चोर बाटोबाट आफ्नो सत्ता टिकाउनको लागि त्यो कुर्सीप्रतिको त्यो के भन्छ नि एउटा लिसो टाँसे जसरी टाँस्नको लागि उनले मधेसीलाई जुन किसिमको हात लिएर जुन प्रयास गरे, त्यसैले यो प्रयासको उपज हो र आज सम्मानित सर्वोच्च अदालतले जसलाई उनलाई सचेत बनाएको छ, उनले राम्रै थप्पड पाएका छन् भन्ने मलाई लाग्छ।
अध्यादेश खारेज हुनु मात्रै विजय हो कि संविधानमा भएको नागरिकता सम्बन्धी व्यवस्था पनि
होइन, हामी त एक कदम अगाडि आएर हेर्नुहोस्, यो रात मध्यरातमा चोर बाटोबाट आएको संविधान क्या, जुन संविधानलाई हामीले हिजोदेखि कालो संविधान भनेका छौँ क्या, नेपाली जनताको भावनासँग खेलबाड गरेर रातारात रूपमा र तथाकथित ढङ्गबाट हिन्दू अधिराज्य मासेर रातको बिचमा मध्यरातमा कुनै प्रभुलाई रिझाउने नाममा आएको यो कालो संविधान, यो कालो संविधानमा टेकेर यो संविधान त हामीले हिजो पनि भनेका छौँ, यो संविधान पूर्णतः खारेज हुनुपर्छ। मैले त्यो धारा मात्र होइन, संविधानै खारेज हुनुपर्छ। किनभने यो संविधानमा टेकेर यो संविधानको बाटोबाट हेर्नुहोस्, यहाँ प्रभु फेरिएलान् क्या, तपाईँ 10 लाखको कुरा शेरबहादुर देउवा जस्ता मान्छे पात्र बने, आज अर्को अर्को त यहाँ लाखौँ मान्छेलाई नागरिकता दिलाउने काममा चाहिँ केपी शर्मा ओली एउटा प्रतीत पात्रको रूपमा आएका थिए क्या।
पात्र बन्दैछ।
भोलि यही संविधान रहिरह्यो भने यहाँ कमल थापा आए पनि भोलि उत्कृष्ट संविधानको नाममा नागरिकता आउला, अथवा भोलि त्यसको नाममा अरू नयाँ पार्टीहरू जन्मेर आएछन् भने पनि तिनले पनि यही संविधान टेके भने यो गर्न सक्ने केही होइन। त्यसैले यो संविधान त मैले तपाईँ दफावार होइन, यसका दफा उपदफाबारे मलाई व्याख्या गर्नु छैन। मूलत यो 2072 को संविधान एक कालो संविधान हो। नेपाली जनताको आस्था र विश्वास भनेको राज संस्थासहितको हिन्दू अधिराज्य हो। त्यो नबनेसम्म नेपाली जनताको आस्था र विश्वासमाथि जुन किसिमको कुठाराघात भएको छ त्यो किमर्थ हाम्रो लागि स्वीकार्य छैन। यस्ता प्रतीत पात्रलाई जेल हालिन्छ, हाल्नुपर्छ, हालिन्छ पनि।
तर अघि तपाईँ आफैले के भन्नुभयो भने 2036 सालको जन्म सङ्ग्रह हुँदाखेरि पनि भारतीयहरूलाई नागरिकता वितरण गरिएको थियो, त्यतिखेर त नेपालमा राजसंस्था नै थिएन।
होइन, यसमा अङ्गीकृत नागरिकताको विषय यहाँले उठाउनु भएको जायज विषय हो। अङ्गीकृत नागरिकताका विषयमा कुराहरू हुँदा मोहन गोपाल खेतानको नागरिकता जुन छ नि अहिले, तपाईँ यतिखेर शङ्करलाल केडिया जस्ता धेरै मान्छे प्रतीत पात्रका नागरिकताहरू त्यहाँनिर वंशजको आधारमा नागरिकता दिएको थिएन, नेपालमा बसोबास गरेका आधारमा काम चलाउको नागरिकता थिए क्या उनीहरूसँग। त्यो मोहन गोपाल खेतानसँग जो राजेन्द्र खेतान अहिले नेपालका चर्चित उद्योगपति हुनुहुन्छ, उहाँले पाउनुभएको नागरिकता त्यही हो। किनकि मैले त्यो कसरी हेरेँ भन्दा विश्व हिन्दू महासङ्घ उहाँहरू हामीसँगै हुनुहुन्थ्यो, उहाँ कार्य समितिको सदस्य हुनुहुन्थ्यो। राजेन्द्र जुन मोहन गोपाल खेतान उहाँले पाउनुभएको नागरिकता भनेको केवल अङ्गीकृत नागरिकता है। त्यो भनेको तपाईँ हामीले भारतमा गएर बस्यौँ भने पनि हामीलाई भोटर लिस्टको आधारमा धेरै काम गर्न पाउँछौँ क्या। ती चाहिँ त्यो सम्मानको खातिर सम्मान भयो। तर यहाँ त अहिले वंशज रे क्या, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, तपाईँलाई मैले के भनेँ भन्दा ही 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 गर्नुपर्ने दिन आयो क्या। कस्तो स्थिति आयो भन्दाखेरि तपाईँले नागरिकताको परिभाषा हेर्नुहोस् न, यहाँ अचम्म भएन, जसले 9 वर्षको उमेरको अन्तर हेर्नुहोस् न, राजेन्द्र महतोको बाउको उमेर, बाउ र छोराको नागरिकताको उमेर हेऱ्यो भने 9 वर्ष मात्र अन्तर हेर्नुहोस्, कस्तो अचम्म क्या।
बाउ छोराको 9 वर्ष मात्र फरक छ।
9 वर्षमा बच्चै जन्मदो रहेछ क्या त अब, भनेपछि 8 वर्षमा त यसले यिनकी आमासँग उनको समागम भयो होला।
तर राजेन्द्र महतो त पहिलोचोटि चाहिँ मिनिस्टर बन्यो होइन नि त, योभन्दा अगाडि पनि धेरैचोटि धेरैवटा सरकारमा मन्त्री खाइसकेका मान्छे हो नि त।
होइन, मैले अघि पनि भने अपराधीहरूका धेरै मनोवृत्ति हुन्छन् क्या, धेरै कुरा हुन्छन्, अहिले यति भन्दा धेरै कुराहरू पच्छन्। उहाँ पहिले पनि मन्त्री हुनुभयो होला राजेन्द्र महतोजी, तर यतिखेर उनले हिजो के थियो भन्ने कुराको परिभाषा आज उनले बहुल राष्ट्रवादका कुरा गरेर अझै उनी एक कदम अगाडि देशलाई टुक्राउने जुन किसिमका नियतका साथ आए, त्यसैले पनि उनको लागि अब चाहिँ उनलाई अभाव सिद्ध हुन्छ। हेर्नुहोस् आज सर्वोच्च अदालतले यिनले के भनेका थिए, उनका पार्टीको कुरा त्यही हो नि, नागरिकतामा हामीलाई ठुलो सफलता मिल्यो, त्यही भएर हामी सरकारमा नगई हुँदैन। आजै मात्र केपी शर्मा ओलीले आफ्नो भजन मण्डलीको विस्तार गरेका छन्, 25 सदस्य भजन मण्डली बनाएका छन्। लगुन हो, सर्वोच्च अदालतले भोलि संसद बिउतायो भने यिनका लागि पछाडि पछाडि लाग्ने मान्छे पनि चाहिन्छ क्या। त्यसैले यस्ता मान्छेहरू लगेर हामीलाई केही पनि आपत्ति छैन, हामीलाई सरकारसँग को लिनु दिनु पनि छैन। त्यसैले यो वर्तमानमा के भयो भन्दा पनि वर्तमानको अवस्था भन्दा केपी शर्मा ओलीले गरेको जुन राष्ट्रघाती जुन थियो, हेर्नु संसदमा यो नागरिकता विधेयक आज टेबुल भएको होइन नि त, टेबुल त आज 2 वर्ष अगाडिदेखि टेबुल भएको, त्यहाँ दफावार छलफल हुन्थ्यो, विवाद भइरहेको थियो, संविधानकै विषयमा पनि विवाद आइसकेको थियो। त्यो परिस्थिति हुँदा उसले चोर बाटो समातेर सत्ता टिकाउन लिसो चासे जस्तै, मलाई त उहाँलाई अलिकति एउटा ज्ञान पनि छ जस्तो लाग्यो के। अहिले काठमाडौँमा एउटा मुसालाई चिप्काउने चिप्काउने भन्छन् होइन, त्यस्तै चिप्काउने रोग चाहिँ उहाँमा सरेछ जस्तो लाग्यो के ओलीबामा। ए ओलीबा के छ र, जाने बेला सबै सिला जानुपर्छ, किडनी फेरेको मान्छे आराम गर्नुहोस् के, अब फेरि योभन्दा ठुलो गद्दारी दाग लिएर बिदा नहुनुहोस्, यही भन्न चाहन्छु म उहाँलाई।
अमरजी,
हजुर, मेरो चाहिँ पूर्ण चाहिँ यो संविधानबाटै खारेज हुनुपर्छ जुन यो कुराहरू छ। अब जुन यो राजेन्द्र महतोले जुन यो बहुराष्ट्रको जुन यो कुरा यहाँ चलाएको छ यो एकदमै गलत छ। हाम्रो राष्ट्र एकता यो एउटा सिङ्गो एक नेपाल हुनुपर्छ। यसमा बहुराष्ट्रिय यो अनेक थरी यो जुन यो चोर बाटोबाट नागरिकता ल्याएर उहाँले जे जे भन्नुभएको छ उहाँलाई चाहिँ एकदम सही तरिकाले चाहिँ उहाँले विश्लेषण गर्नुभएको छ। उहाँले जुन यो कदमहरू चालिरहनु भएको छ एकदमै गलत छ। यो नेपाल एउटा सिङ्गो नेपाल हो, सम्पूर्ण नेपालीहरूको नेपाल हो। यहाँ बहुराष्ट्रिय भनेर यहाँ सबै व्यक्ति व्यक्तिको लागि यहाँ छुट्टै अलग अलगै राज्य, जुन सम्प्रदाय नाक लामो हुने र छोटो हुनेलाई छुट्टै छुट्टै राज्य भन्ने यो देशमा हुँदैन। यो देश भनेको पहिला थियो होला, अहिले एकीकरण भएर एउटा देश बनेको छ, नेपाल बनेको छ। 3.5 करोड हामी जनसङ्ख्या छौँ। यो 3.5 करोड जनसङ्ख्या सधैँ एक नै रहिरहनेछौँ। यसबाट यहाँभन्दा कुनै पनि बहुराष्ट्रमा यो नेपाल जाँदै जाँदैन।
एउटा भनाइ नै छ क्या, अनेकतामा एकता नेपालीको विशेषता क्या, त्यो सबैभन्दा ठुलो गुण थियो के।
अनेकतामा एकता। हजुर,
बहुल राष्ट्रियता भन्ने बित्तिकै हामी खण्डित भइहाल्ने, हाम्रो चाहिँ एकता टुक्रिहाल्ने हो र कसरी व्याख्या गर्नुहुन्छ यसलाई त?
बहुराष्ट्रियता भन्नु बित्तिकै खण्डितकै कुरा त बहुराष्ट्रियता हो नि।
ए बाबा, तपाईँ सञ्चारकर्मी मित्रलाई मैले अर्को क्रस गरेँ, यहाँनिर क्रस गर्ने मन लाग्यो क्या मलाई।
कतिवटा राष्ट्र बन्छ नेपालमा,
कस्तो भने मधेसमा आन्दोलन गरिरहेको एउटा सिके राउत भन्ने मान्छे थियो, जसले नेपाललाई खण्डीकृत गर्नको लागि खण्डीकृत गरेर उसले संयुक्त राष्ट्रसङ्घमा नेपालको अर्को नक्सा पेश गरेको थियो नि त। तपाईँ बहुल राष्ट्रको यही कुरामा मैले टेक्न खोजिरहेको छु के। त्यसैले त्यो गर्नेलाई शान्ति प्रक्रियाका नाममा अहिले प्रहरीको इन्सपेक्टर कमान्डो सुरक्षाकर्मी छ, अनि भनेपछि अर्को बहुल राष्ट्र बन्नेलाई आज उप प्रधानमन्त्री सहितको सहरी विकास छ। आज हुँदा हुँदा उहाँले त 8 जना पछि एकजना उहाँको फेरि अर्को थप्नु भयो क्या, राजकिशोरजी के भन्ने मन्त्री पनि हुनुभयो अरे भन्ने सुनेका छौँ होइन। थप्नुहोस् बाबा थप्नुहोस्, किनभने नेपाली जनतालाई मूर्ख सम्झिनु भएको छ। नेपाली जनताले जवाफ दिन्छन्, इतिहासमा धेरैवटा जवाफ दिएका छन्। एउटा भनाइ छ नि, 10-10 वर्षमा परिवर्तन हुन्छ, नजिक आउँदैछ, विचार गर्नु होला ओली बा। अहिले पनि म फेरि भन्छु उहाँलाई एकदम यो त हेर्नुहोस्, उहाँसँग नैतिकता यति मात्र छ भने उहाँले आज पत्याग गर्न सक्नुपर्छ।
एउटा जवाफ त आज पाइहालेँ नि
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको सुझाव कि आजै नैतिकताको आधारमा राजीनामा दिनुहोस् हो?
एकदम
एकदम। यो हामीबाटै
प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा अर्को कुन चाहिँ व्यक्तिलाई तपाईँले प्रधानमन्त्री योग्य देख्नु भएको छ?
मैले भने नेपालमा 72को संविधान पछि आएका नेताहरू सबैलाई एउटा लामो बोरा किनेर ल्याउने होइन, ती बोरामा हालेर उहाँलाई यो अहिले त बाढी आउने बेला पनि छ क्यारे, अब 1 गतेबाट त कार्य सम्पन्नै नभएको मेलम्चीको पानी खुवाएर हामीलाई नाटक गर्नुभयो केपी बाले होइन। अब पानी त फेरि रोकिन्छ भनेर मेलम्चीले सूचना निकाल्यो, अब बागमतीको नजिक नबस्नु होला है बगाउला भनेर आज मेलम्चीको सूचना पनि हेरेँ मैले होइन। त्यस कारणले अब त्यसमा चाहिँ उहाँलाई डुङ्गा सयर गराएर पारी नै पठाइदिने क्या। अब प्रभु त बागमती त पारी जान्छ। त्यसैले केपी बाले नगरेका कामहरू केपी बालाई डुङ्गामा हालेर पठाउँ क्या। उहाँका यीसँगै उहाँलाई मैले भने छान्नुहोस् भन्नुभयो नि तपाईँले, मैले छान्ने त मान्छे देखाएको छैन। म त भन्छु 72को संविधान खारेज गरेपछि नेपालमा राज संस्था आउँछ, राज संस्था ल्याइएपछि मात्र त्यही नै विकल्प हो।
कसलाई छान्ने,
भनेपछि त केपी शर्मा
सबैलाई 601 जनालाई समुदाय उसमा हालेर पठाइदिनु, कुनै काम छैन।
त्यसैमा हालेर पारी पठाइदिने के। अब के काम, अब त्यो मेलम्चीको पानी नआउने भइहालेछ होइन, हामीलाई त मूर्ख बनाइरहेछ। अब प्वाल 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 भन्दा भन्दै त अब उता पानी पनि नआउने रे क्या। अब कस्तो अचम्म, धन्न हो केपी बा, कम्तीमा भृकुटी मण्डपमा धारा खोलेर नाटक त 2-4 दिन गरेर देखाउनु भएको थियो।
केपी बाको विकल्प अरू
हुन त मलाई त्यो बेलामै शङ्का लाग्थ्यो क्या, एउटा अचम्म लाग्थ्यो। तत्कालीन खानेपानी मन्त्री मणि थापाजी हुनुहुन्थ्यो होइन, मणि थापाले उद्घाटनको दिनमा बिरामी पर्नु पऱ्यो, उहाँले बुझिसक्नु भएको रहेछ क्या बिरामी होइन, उहाँले बिरामी परेको नाटक पो गर्नु भएको रहेछ। यो पानी आउने होइन, बेकार आफ्नै कार्यकालमा दाग लाग्नुभन्दा धन्न उहाँलाई मन्त्रीबाट हटेको हुनाले दाग चाहिँ लागेर क्या। त्यस कारणले अनिल झालाई झाजीलाई चाहिँ अहिले दाग लाग्ने भयो, तर होइन है यो झा कसैलाई दाबी हुँदा पनि केपी बाले हामीलाई झुक्काएका हुन्, काठमाडौँको जनतालाई कोकाकुल काकाकुल छ यो जनतालाई भनेर झुक्काएका हुन्। ओलीवाला अब त्यही डुङ्गामा हालेर पठाइदिनुपर्छ क्या। उमेरले पनि अब काशी जाने बेला भएको छ, काशी उतैतिर बस्छन्, उतैतिर ध्यान गर्छन्। अब त्यही हुँदै एकदमै एकदमै बागमतीमा हालिदिएपछि उनी पारी पुग्छन्।
मेलम्ची हुँदै काशीपुर पारी पुग्छ
अब उमेरले पनि काशी जाने बेला भएको छ कि अब उहाँको छोराछोरी पनि छैन क्यारे, पारी गएर अब यसो पाण्डा सान्डालाई भेट्ने, यसो यसो भजन कीर्तन गर्ने हो भने उहाँलाई भोलि आयु पनि अलिक बढ्छ। त्यसैले पनि अब उहाँले त्यतातिर बाटो रोज्नुभयो भने उहाँको सुख समृद्धि शान्ति समृद्धि बनोस्, उहाँलाई सुस्वास्थ्य होस्, दीर्घायु होस्, उहाँ 100 वर्षभन्दा धेरै बाँच्नुहोस् हाम्रो कामना छ। उहाँले काशीतिर जानको लागि भगवान् श्री पशुपतिनाथमा उहाँले जुन जलरी चढाउनु भएको थियो त्यो जलरी चढाएको पनि उहाँलाई त्यो वरदान होस्। अब अर्को कुरा हेर्नुहोस्, उहाँले राम सीता हनुमान र लक्ष्मणको जुन मूर्ति चितवनको अयोध्या पठाउनु भएको थियो, उहाँको त्यो नाटक पनि नाटक देखिसके जनताले। उहाँले त्यसको केही समय पछाडि जुन अब त सर्वोच्चमा विचार दिन्छ क्यारे त्यो मुद्दा पनि, त्यो मुद्दाको क्रममा उहाँले शपथ खाने बेलामा भन्नुभएको थियो, उहाँ ईश्वरको नाम लिन डराउनु भएको थियो। अब ईश्वर ईश्वर भन्नुहोस्, अब ओली बा यदि ईश्वरको नाम लिन भुल्नुभयो नि भने नि भोलि प्राण जान गाह्रो हुन्छ, त्यो 30 करोडले तपाईँको प्राण बचाउँदैन। त्यस कारणले यो कुरा ख्याल गर्नुहोला। भगवान् श्री पशुपतिनाथले तपाईँलाई सद्बुद्धि दियोस्, यही कामना गर्छु।
ईश्वरको नाम जप्नु होला।
छोटकरीमा भन्नु पर्दाखेरि तमाम समस्याहरूको समाधान भनेको 2072 को संविधान खारेज गर्ने,
छोटकरीमा चाहिँ 2072
हुनुपर्छ एकदम
गणतन्त्रलाई पनि खारेज गर्ने।
सालको संविधान चाहिँ पूर्ण रूपले खारिज हुनुपर्छ।
एकदम।
धेरै कुराहरू छ त्यसमा मिलाएर खारिज गरेर कहीँको धेरै मतलब आधीभन्दा बढी चाहिँ हाम्रो हिसाबमा चाहिँ खारिज हुनैपर्छ।
हस्, यहाँहरूलाई यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, एकदमै हामीलाई महत्त्वपूर्ण कुराकानी दिनुभयो। ओलीबालाई बिदा गर्ने जुन सन्देश तपाईँहरू मार्फत पुग्दैछ त्यसका लागि तपाईँ लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।